र म परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। देउडा गाएर चाहिँ ए देउडा पनि के गाएको भनेर हेपेको चाहिँ छैन म। अब सामने भन्न कसैले नसकेर बाहिर बाहिर भनेको भए त्यो मलाई थाहा भएन। मेरै सामने चाहिँ जहिले प्रशंसा, मेरो प्रशंसा, गीतको प्रशंसा चाहिँ गरेकै पाउँथेँ, त्यस्तो भएन। अब अहिले चाहिँ काठमाडौँ आइसके पछाडि अब पूर्वतिरको साथीहरू पनि भेटिनुहुन्छ, हामी बुझ्दैनौँ देउडा, अरू गीतहरू पनि गाइदिनु भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ
व्यवहारको परिबन्धमा त पर्नु भएको त छैन नि?
छैन नि, छैन। अहिलेसम्म चाहिँ म एकदम फ्री छु।
हजुर, मङ्सिर महिना पनि लाग्दैछ होइन, तयारी के कस्तो छ?
यस्तो मङ्सिर त मेरो अब कति गयो कति यति गयो नभनौँ, फेरि यहाँ एज मान्छेहरूले चाहिँ कति भयो होला भन्ने गेस गर्नुहुन्छ। तर अब मङ्सिर आउँछ जान्छ, लगन भन्ने कुरा आउनु पऱ्यो कि, मङ्सिर मात्र आएर भएन।
एकबाट दुई हुने इच्छा चाहिँ छ कि छैन दिलाई?
होइन, अब अलिअलि इच्छा त भइहाल्छ होइन, तर पनि त्यसो अब बिहा गर्दिनँ पनि भन्दिनँ, गर्नै पर्छ पनि भन्दिनँ। अब जे छ हेर्दै जाउँ के हुन्छ होइन।
रोजाइको चाहिँ कोही नभेट्नु भएको हो कि अथवा आफूले रोजाइको केही?
त्यस्तै त्यस्तै हो कि, यदि रोजेर कोही मान्छे टक्कै मन परिदिया भयो भने त बिहे भइहाल्थ्यो होला, त्यो मन नपरेर पनि हुनसक्छ।
हजुर। ओके, के छ त अनि कस्तो खालको केटा भयो भने चाहिँ विवाह गर्न योग्य ठान्नुहुन्छ त रेखा दिदीले?
मलाई एकदम मन परोस्, त्यो चाहे जस्तो सुकै होस् के, मलाई चाहिँ मन पर्नु पर्यो, मनदेखि मन पर्नु पर्यो। यो मान्छे आहा मेरो जीवनमा आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्यो भनेपछि ओके छ,
ओके, भनेपछि भ्याकेन्सी ओपन छ होइन त?
ओपन छ। म त सुरु पहिला सानैदेखि नै देउडै गाउँथेँ, किनकि मेरो टोन पनि अरू गीतहरू गाउँदाखेरि मेरो मिल्दैन, गाउन खोज्छु, आफै पनि गाएर रेकर्ड गरेर सुन्छु, मलाई कता कता नसुहाउँदो जस्तो लाग्छ के। अनि त्यही भएर म स्कुल लेभलदेखि नै देउडाहरू गाउँथेँ। सबैले राम्रो छ गाऊ, तिमी भोलि कलाकार पनि बन्न सक्छौ, गायिका बन्न सक्छौ भनेर भन्थे। त मजाक जस्तो लाग्थ्यो होइन, कहाँ हामी जस्तो मान्छे कहाँ गायिका बन्न सक्नु, अब त्यस्तो त्यो गायिका भनेपछि अलि ठुलै रूपमा हेरिन्थ्यो होइन। अनि त्यस पछाडि गाएँ, गाइसकेपछि पनि मेरो पहिलो गीत आइसके पछाडि मैले यस पछाडि गायिका बनाउला भन्ने मेरो सोच थिएन। एफएममा काम गर्दै गर्दा हाम्रो गोपाल दयाल दाईले चाहिँ त्यो गीतको लागि अफर गर्नु भएर त्यो गीत गाएँ। गाएपछि बजारमा आएपछि धेरैले चाहिँ मन पराइदिनु भयो। मैले चाहिँ सफलता पाएको हो, मैले नसोचेको यो क्षेत्र पनि नसोचेको हो र मैले पाएको सफलता पनि नसोचेको हो। त्यही भएर नसोचेको चिजहरू पुग्दाखेरि चाहिँ अझै खुसी मिल्दो रहेछ क्या, त्यही भएर खुसी छु। अब रेखा जोशी गीत मात्र सुन्नुभएको थियो, मान्छे देख्नु भएको थिएन।
थिएन हो, पक्कै पनि।
अनि त्यसपछि अब म अलिअलि भए पनि बाटो हिँड्दाखेरि ए यो त गायिका रेखा जोशी हो भनेर चिनाउनुपर्छ भनेर एउटा गीतको लिपसिङ भिडियोमा आएँ हेर्नु। त्यति बेला मैले सुरु सुरुको गीतहरू गाएको थिएँ, त्यति बेला पनि देउडा सुन्दैन थिए मान्छेहरू।
हजुर।
हाम्रै सुदूरपश्चिमको मान्छे पनि देउडा सुन्न लाज मान्ने लजाउने टाइपको थियो। तर जब हामीहरू अब यो देउडा क्षेत्रमा अब मेरो एजको भनौँ न धेरै साथीहरू छौँ हामी, अहिले चाहिँ एकदमै देउडातिर मात्र हामी फोकस गरिरहेको छौँ। ती साथीहरू आइसके पछाडि चाहिँ जे होस् अलिअलि ट्रेन्ड पनि चेन्ज भयो, पुरानो देउडाहरूबाट केही फ्युजन देउडाहरू पनि बनाइए र यसले गर्दा चाहिँ हाम्रो जेनेरेसनको, हाम्रो एजको र हामीभन्दा सानो भाइबहिनीहरूले चाहिँ एकदम ती गीतहरूलाई सुन्न हेर्न रुचाउनुहुन्छ। यही हो, अब पुराना दिनदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ अब अहिलेका गीतहरू सुनेर होला ती पुराना गीतहरू पनि फेरि रिपिट दोहोऱ्याएर सुन्ने चाहिँ गरेको पाइन्छ। ठिक छ, खुसी लाग्छ। नुन तेल मसला ठिक्क बर्खा छात्या च्याउकी, उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी, ए नुन तेल मसला ठिक्क बर्खा छात्या च्याउकी, उमेरैले सानी है कि नबाडीकी ठ्याउकी, उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी। अब के भन्नु, तमी नेपालीमा बोल्ने, म आफ्ना भाषामा कसरी बोल्नु, बोलिसक्दैन। तैपनि मेरा यहीँ अहिले यो भिडियो हेर्ने सबै दर्शक श्रोताहरूलाई सम्झेकी छु यहीँबाट। तमीले गरेको माया, तमीले दिएको साथ सपोर्टले आज रेखा जोशी जे स्थानमा थियो त्योभन्दा अलि केही हदसम्म माथि उठे जसो लाग्दछ होइन। अब यो अवार्ड पाएँ, यो पनि जनताकै रोजाइ हो भनौँ न, उहाँहरूले गीत मन पराइदिनु भयो, नोमिनेसनमा पर्यो, त्यही नोमिनेसनबाट छान्दा छान्दै भोटिङ भयो, भोटिङबाट अवार्ड पाएँ। कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाज क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाज क्या खिलाई मान्न छौ लाज।
यहाँलाई स्वागत छ।
धन्यवाद,
ओके, फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै कङ्ग्रेचुलेसन, यहाँले चाहिँ आज अवार्ड पनि पाउनु भएको छ।
Thank you so much.
Okay, कुन गीतबाट कतिौँ अवार्ड हो त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ मेरो विनोद बाजुराली अनि मैले गाएको गीत नबाड्याकी ठ्याउकी।
हजुर,
यो चाहिँ हामीलाई नै यसो मान्छे हेर्दै एउटा नबाडेकी ठ्याउकी भन्नाले हाइट नभएको, अर्को चाहिँ अलि मोटो मान्छे, यो दुईजनाको कुराकानीलाई चाहिँ देउडा गीतबाट प्रस्तुत गरेको गीत हो नबाड्याकी ठ्याउकीबाट। यो मेरो दोस्रो म्युजिक अवार्ड हो।
वाह, कतिको खुसी लाग्दो रहेछ त दिदी, जस्तो कलाकारले होइन यसरी यति ठुलो अवार्ड पाइराख्दाखेरि चाहिँ।
एकदम खुसी लाग्छ किनकि मैले अहिलेसम्म लगभग धेरै गीतहरू गाएँ, ती गीतहरू 5-6 वर्ष जतिको अन्तरालमा मैले यो बल्ल दोस्रो म्युजिक अवार्ड हो, त्यही भएर खुसी त अवश्य लागि नै हाल्छ नि।
ओके, सुरुवातमै थोरै अलिकति सुनौँ न दिदी।
म आज यो अवार्ड पाएकै गीत अलिकति एक टुक्का गुनगुनाउन चाहन्छु।
हजुर।
हे नुन तेल मसला ठिक्का बर्खा छात्या च्याउकी, उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी, हे नुन तेल मसला ठिक्का बर्खा छात्या च्याउकी, उमेरैले सानी है कि नबाडीकी ठ्याउकी, उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी। Thank you.
आहा, कति राम्रो। हजुरलाई चाहिँ होइन अलिकति देउडाको चाहिँ रानी भनेर चाहिँ सबैले चिन्नु पनि हुन्छ। देउडा गीत मलाई सम्भवतः जहाँसम्म लाग्छ हजुरले जतिको गीत त कसैले पनि गाउनु पनि भएको छैन होइन। यसरी देउडाको रानी भनेर चिनिराख्दाखेरि चाहिँ कतिको खुसी फिल हुँदो रहेछ त?
ठिक छ, धेरैजनाले चाहिँ छोटो समयमा मन पनि पराइदिनु भएको छ। मैले धेरै गीतहरू गाउने अवसर पनि पाइरहेको छु। जे होस्, अब मैले सुदूरपश्चिमकै देउडा गीतहरू देउडाबाटै म चिनिएको पनि छु। अरू खाले जति गीत गाए पनि मलाई चाहिँ गायिका देउडा गायिका नै भनेर चिनिदिनुहुन्छ, मलाई यसैमा खुसी छ।
हजुर, बाटोतिर हिँड्दाखेरि चाहिँ कतिले भन्नु पनि हुन्छ नि त, जस्तो पछिल्लो समय देउडाको एकदमै धेरै ट्रेन्ड पनि चलेको छ होइन। पछिल्लो समय भोइस अफ नेपालकै कुरा गर्ने हो भने पनि त्यहाँ जति पनि देउडा गीत गाउनुहुन्छ त्यहाँ चाहिँ जजहरूले चाहिँ एकदमै मजाले होइन फर्केर उहाँहरूलाई एकदमै धेरै रेस्पेक्ट पनि गर्नुहुन्छ। कतिको खुसी लाग्दो रहेछ त देउडा गीत चाहिँ पछिल्लो समय एकदमै धेरै प्रचलनमा चाहिँ आइराख्दाखेरि चाहिँ?
अब यो के थियो भन्दा हामीले गीत गाउने समयमा जति बेला मैले सुरु सुरुको गीतहरू गाएको थिएँ त्यति बेला पनि देउडा सुन्दैन थिए मान्छेहरू। हाम्रै सुदूरपश्चिमको मान्छे पनि देउडा सुन्न लाज मान्ने लजाउने टाइपको थियो।
हजुर।
तर जब हामीहरू अब यो देउडा क्षेत्रमा अब मेरो एजको भनौँ न धेरै साथीहरू छौँ हामी, अहिले चाहिँ एकदमै देउडातिर मात्र हामी फोकस गरिरहेको छौँ। ती साथीहरू आइसके पछाडि चाहिँ जे होस् अलिअलि ट्रेन्ड पनि चेन्ज भयो, पुरानो देउडाहरूबाट केही फ्युजन देउडाहरू पनि बनाइए र यसले गर्दा चाहिँ हाम्रो जेनेरेसनको, हाम्रो एजको र हामीभन्दा सानो भाइ बहिनीहरूले चाहिँ एकदम ती गीतहरूलाई सुन्न हेर्न रुचाउनुहुन्छ। यही हो, अब पुराना दिनदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ अब अहिलेका गीतहरू सुनेर होला ती पुराना गीतहरू पनि फेरि रिपिट दोहोऱ्याएर सुन्ने चाहिँ गरेको पाइन्छ। ठिक छ, खुसी लाग्छ। देउडाले चाहिँ अहिले देउडा क्षेत्र हाम्रो सुदूरपश्चिम मात्र नभइकन देशव्यापी रूपमा चाहिँ कुनै गीतमा चाहिँ देउडाको लय, कुनैमा चाहिँ शब्द, जसरी पनि यो कम्बिनेसन गरेर चाहिँ गीतहरू गाएको देख्दा चाहिँ एकदम खुसी लाग्छ।
ओके, जस्तो कि अहिले पछिल्लो समय नयाँ पिँढीले चाहिँ एकदमै धेरै मन पनि पारिदिनु पनि भएको छ र सँगै उहाँहरूले पनि गाइराख्दाखेरि चाहिँ झन् गीत गाउने हौसला चाहिँ कतिको मिल्दो रहेछ त? जस्तो तपाईँहरू त एकदमै पुरानो पनि भयो, अग्रज पनि हुनुहुन्छ तपाईँ देउडाको हिसाबमा भन्ने नै हो भने धेरै सङ्ख्यामा चाहिँ तपाईँले देउडा पनि गाउनु भएको छ। तर अहिलेको साना साना भाइ बहिनीहरूले पनि देउडालाई चाहिँ उत्तिकै माया गरिदिनुको मेन कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
त्यही हो, अब तिनीहरूलाई पनि सुन्ने खालको गीतहरू अहिले आइरहेको छ नि त। जहिले अरू खालको गीतहरू अब बच्चाहरूले त बच्चा टाइपको गीत सुन्छ नि त, देउडा गीत पनि सुनिदिन्छ कि उनीहरूले। यो देख्दाखेरि चाहिँ के लाग्छ भने जे होस् अब आउने पिँढीमा पनि देउडा हराउँदैन। देउडालाई चाहिँ अझै हामीले राम्रो तरिकाले सबैले सुन्ने खालले ती किसिमका शब्दहरू राखेर मनोरञ्जन दिने खालले बनाउँछौँ भने पक्कै पनि देउडा हराउँदैन, अझ चाहिँ यसले चाहिँ विस्तृत रूप लिन्छ भन्ने चाहिँ लाग्छ।
ओके, जस्तो कि जीवनमा तपाईँले देउडा गीत एकदमै धेरै गाउनुभएको छ होइन, तर लामो समयमा धेरै गीत गाउनु भए पनि यो चाहिँ तपाईँको जीवनकै दोस्रो अवार्ड पनि हो होइन। अवार्ड पाइराख्दाखेरि चाहिँ कसलाई सम्झिनु भयो त स्टेजमा चाहिँ?
मैले अब सबभन्दा पहिला त म यो क्षेत्रमा आउँदाखेरि मैले सुरुको गीत घुटुक्क बाडुली लाया गीत गाएको हो होइन। त्यो गीत चाहिँ अहिले पनि उत्तिकै मैले अरू गीतबाट अवार्ड गाए पनि सम्झिन चाहिँ म घुटुक्क बाडुली लाया गीत सम्झिन्छु, किनभने त्यो गीतले गर्दा चाहिँ आज म जे छु यहाँसम्म छु। अहिले पनि त्यो गीतलाई मान्छेहरूले रेखा जोशी कुन गीत गाउने गायिका हो भन्दाखेरि घुटुक्क बाडुली लाया गीत गाउने गायिका हो भनेर चिनिदिनुहुन्छ। र यो अवार्ड पाइराख्दाखेरि मैले यो गीतसँग सम्बन्धित सबैजनालाई सम्झेको थिएँ। हाम्रो विनोद बाजुराली दाई, उहाँको लय शब्द अनि उहाँकै आवाजमा रहेको गीत गाएको थिएँ मैले। उहाँलाई पनि एकदमै म सम्झिरहेको छु।
ओके, जस्तो कि रेखा जोशी भन्ने बित्तिकै होइन सबैलाई थाहा छ कि भनौँ न देउडाको रानी भनेर मैले पटक पटक भनिराखेको छु। तपाईँ मात्रै एक हुनुहुन्छ जसले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ तपाईँले देउडा पनि गाउनुभएको छ र तपाईँले पहिलोपटक गाउनुभएको घुटुक्क बाडुली तपाईँले अहिले भर्खरै पनि भन्नुभएको छ, त्यो थोरै सुनौँ न ती।
हस् हुन्छ, म एक टुक्का सुनाउँछु। यो करण राणा दाई अनि मैले गाएको, उहाँको पनि पहिलो, मेरो पनि पहिलो, हाम्रो आदरणीय दाजु गोपाल दयालको लय शब्दमा बनेको गीत हो। मेरो पहिलो गीत 71 सालमा रेकर्ड भएको थियो। हे साई राम परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। Thank you.
आहा, कति मिठो गीत गाउनुभएको छ। जस्तो रेखा जोशी भन्ने बित्तिकै सबैले चिनजान पनि छ होइन, तपाईँको गीतहरूलाई एकदमै धेरै माया पनि गर्नुहुन्छ, तर मिडियामा चाहिँ दिदी एकदमै धेरै कम मात्रामा देखिनुहुन्छ। गीत त्यस्तै आउँछ बजारमा एकदमै धेरै, एकपछि अर्को अर्कोपछि अर्को सर्वोत्कृष्ट गीतहरू चाहिँ आउँछन्, तर मिडियामा चाहिँ खासै देखिनुहुन्न, कारण चाहिँ के हो दिदी?
होइन, म सुरु सुरुमा मिडियामा पनि धेरै देखिएँ। अहिले अब एक वर्ष भयो होला, एक दुई वर्ष यो लकडाउन यता चाहिँ अलि मिडियातिर कम छु। हुन त भनिराख्नुहुन्छ इन्टरभ्यू लिनु थियो, सानो इन्टरभ्यू लिउँ भन्नुहुन्छ। म चाहिँ अहिले पढाइमा पनि व्यस्त भएर अनि अब सधैँ अब इन्टरभ्यू दिइराख्दाखेरि फेरि कति कुरा गर्ने उही कुरा हुन्छ नि त, केही नयाँ विशेष आयो भनेपछि दिउँला भन्ने मेरो सोच हुन्छ, त्यसैले मात्र हो। त्यति चाहिँ म मिडियाबाट हराएको चाहिँ छैन।
ओके, घर व्यवहारको परिबन्धमा त पर्नु भएको त छैन नि?
छैन नि, छैन, अहिलेसम्म चाहिँ म एकदम फ्री छु।
हजुर, मङ्सिर महिना पनि लाग्दैछ होइन, तयारी के कस्तो छ?
यस्तो मङ्सिर त मेरो अब कति गयो कति यति गयो नभनौँ, फेरि यहाँ एज मान्छेहरूले चाहिँ कति भयो होला भन्ने गेस गर्नुहुन्छ। तर अब मङ्सिर आउँछ जान्छ, लगन भन्ने कुरा आउनु पऱ्यो कि, मङ्सिर मात्र आएर भएन।
एकबाट दुई हुने इच्छा चाहिँ छ कि छैन दिदीलाई?
होइन, अब अलिअलि इच्छा त भइहाल्छ होइन, तर पनि त्यसो अब बिहा गर्दिनँ पनि भन्दिनँ, गर्नै पर्छ पनि भन्दिनँ, अब जे छ हेर्दै जाउँ के हुन्छ होइन।
रोजाइको चाहिँ कोही नभेट्नु भएको हो कि अथवा आफूले रोजाइको केही?
त्यस्तै त्यस्तै हो कि, यदि रोजेर कोही मान्छे टक्कै मन परिदिया भयो भने त बिहे भइहाल्थ्यो होला, त्यो मन नपरेर पनि हुनसक्छ।
हजुर। ओके, के छ त अनि कस्तो खालको केटा भयो भने चाहिँ विवाह गर्न योग्य ठान्नुहुन्छ त रेखा दिदीले?
मलाई एकदम मन परोस्, त्यो चाहे जस्तो सुकै होस् के, मलाई चाहिँ मन पर्नु पर्यो, मनदेखि मन पर्नु पर्यो। यो मान्छे आहा मेरो जीवनमा आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्यो भनेपछि ओके छ,
ओके, भनेपछि भ्याकेन्सी ओपन छ होइन त?
ओपन छ।
ओके, रेखा दिदीलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन जस्तो पास्टलाई फर्केर हेर्ने हो भने होइन, आज तपाईँ केही हदसम्म सफल गायिकाको रूपमा पनि परिचित पनि हुनुहुन्छ, तपाईँका धेरै गीतहरू चाहिँ एकदमै सुपर डुपर हिट पनि छन्, ती विगतहरू सम्झिँदा चाहिँ आज म केही हदसम्म चाहिँ सफल भएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
मलाई एकदम लाग्छ, म केही हदसम्म होइन, म धेरै मैले चाहिँ सफलता पाएको हो। मैले नसोचेको यो क्षेत्र पनि नसोचेको हो र मैले पाएको सफलता पनि नसोचेको हो। त्यही भएर नसोचेको चिजहरू पुग्दाखेरि चाहिँ अझै खुसी मिल्दो रहेछ क्या, त्यही भएर खुसी छु।
ओके, विगतका दिनहरू सम्झिन पर्दा होइन, त्यो स्ट्रगलका फेजहरू अहिले सम्झिनुहुन्छ? अहिले सफल गायिकाको रूपमा चाहिँ परिचित भइराख्दाखेरि हिजोका दिनका दुःखहरूलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ आज यो स्थानसम्म आइपुग्दा चाहिँ?
अब के भयो भन्दा मैले अब यो दुःख हो भनेर पनि त्यो टिप्न पाइनँ क्या, मलाई त्यस्तो दुःख जस्तो पनि लागेन। रहरै रहरमा आइयो, रहरै रहरमा गाइयो र रहरै रहरले सफलता पनि पाइयो जस्तो लाग्छ। अब कतिपय कलाकारहरूले के भन्नुहुन्छ, हामी यो स्थानबाट यसरी सङ्घर्ष गर्दै आएको मान्छे हो होइन, हामीले कति दुःख पीडा भोग्नु पर्यो भन्ने आफ्नै किसिमको वेदनाहरू उहाँले चाहिँ पोख्नुहुन्छ। तर मलाई के लाग्छ भने मैले सायद हुन त मैले यहाँसम्म पुग्दाखेरि बिचमा कति बाधा अडचन आयो होलान्, तिनलाई चाहिँ मैले सङ्घर्षको रूपमै हेरिनँ क्या। मैले जे होस् यो दैनिक चलिरहने प्रक्रिया हो, यसमा अगाडि बढ्दै गयो भने एक दिन पक्कै सफलता पाइन्छ भन्ने लागेर चाहिँ अब काम गर्दै गएँ। कामको नतिजा पनि ठिकै आइरहेको छ अहिले।
ओके, जस्तो कि त्यति बेलाको जमानामा होइन, जति बेला चाहिँ तपाईँहरूले चाहिँ देउडा गाउनुहुन्थ्यो त्यति बेला चाहिँ बजारमा अलिकति कम मात्रामा सुन्थे व्यक्तिहरूले होइन, जो चाहिँ व्यक्ति चाहिँ अलिकति देउडामा पारखी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सुन्नुहुन्थ्यो र अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ सुन्नु पनि हुँदैन थियो। त्यति बेला चाहिँ हेपाइमा चाहिँ पर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो? जस्तो अहिले पनि लोकदोहोरी गाउने होइन, अनि त्यसपछि अन्य भाषाहरूको गाउने गीतहरूबाट चाहिँ अलिकति हेपिएको हो कि भन्ने चाहिँ महसुस पनि हुने गरेको थियो, तर देउडालाई चाहिँ त्यति बेला कसरी बुझ्थे त व्यक्तिहरूले?
होइन, अब यस्तो हो, मैले गाउँदाखेरि म त सुरु पहिला सानैदेखि नै देउडै गाउँथेँ, किनकि मेरो टोन पनि अरू गीतहरू गाउँदाखेरि मेरो मिल्दैन, गाउन खोज्छु, आफै पनि गाएर रेकर्ड गरेर सुन्छु, मलाई कता कता नसुहाउँदो जस्तो लाग्छ के। अनि त्यही भएर म स्कुल लेभलदेखि नै देउडाहरू गाउँथेँ। सबैले राम्रो छ गाऊ, तिमी भोलि कलाकार पनि बन्न सक्छौ, गायिका बन्न सक्छौ भनेर भन्थे। त मजाक जस्तो लाग्थ्यो होइन, कहाँ हामी जस्तो मान्छे कहाँ गायिका बन्न सक्नु, अब त्यस्तो त्यो गायिका भनेपछि अलि ठुलै रूपमा हेरिन्थ्यो होइन। अनि त्यस पछाडि गाएँ, गाइसकेपछि पनि मेरो पहिलो गीत आइसके पछाडि मैले यस पछाडि गायिका बनाउला भन्ने मेरो सोच थिएन। एफएममा काम गर्दै गर्दा हाम्रो गोपाल दयाल दाईले चाहिँ त्यो गीतको लागि अफर गर्नु भएर त्यो गीत गाएँ। गाएपछि बजारमा आएपछि धेरैले चाहिँ मन पराइदिनु भयो। हुन त मलाई अहिले त्यो गीत सुन्दाखेरि आफैलाई कता कता त्यो गीतमा धेरै कमी कमजोरी छ, मैले गाउन नसकेको, मैले गीतमा हुन्छ नि त लय शब्द सुर ताल त्यो त्यति मैले दिन सके जस्तो लाग्दैन, तर पनि त्यो गीत अझसम्म पनि सुन्ने मान्छेहरूले मिठो छ भन्नुहुन्छ कि आफूले जज गर्दा मलाई मिठो लाग्दैन, तर अरूले सुन्दाखेरि चाहिँ अँ राम्रो छ भन्नुहुन्छ। देउडा गाएर चाहिँ ए देउडा पनि के गाएको भनेर हेपेको चाहिँ छैन म। अब सामने भन्न कसैले नसकेर बाहिर बाहिर भनेको भए त्यो मलाई थाहा भएन। मेरै सामने चाहिँ जहिले प्रशंसा, मेरो प्रशंसा, गीतको प्रशंसा चाहिँ गरेकै पाउँथेँ, त्यस्तो भएन। अब अहिले चाहिँ काठमाडौँ आइसके पछाडि अब पूर्वतिरको साथीहरू पनि भेटिनुहुन्छ, हामी बुझ्दैनौँ देउडा, अरू गीतहरू पनि गाइदिनु भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ
हजुर, बुझ्न अलिकति गाह्रो हुन्छ देउडा।
गाह्रो हुन्छ, मलाई पनि कुनै कुनै शब्दहरू गाह्रो हुन्छ, किनभने अब हामी पहाडतिर बसिएन, खास टिपिकल बोल्ने भनेको आफ्नै भाषा बोल्ने भनेको हाम्रो पहाडी भेगमा हो। अब बसाइसराई गरेर तराई कञ्चनपुर कैलालीतिर आइसकेको मान्छेहरू कतिपय बुझ्दैन पनि।
हजुर
अब म त्यो बुझ्दैन भन्न त मैले सुहाउँदैन, तर मैले चाहिँ अब म एउटा बाजुराको मान्छे हो, हाम्रो सुदूरपश्चिममा 9वटा जिल्ला छ, 9वटा जिल्लामध्ये दार्चुलाको फरक होला, बैतडीको फरक होला, कतिपयका केही केही भाषा म नबुझ्न सक्छु, तर जे होस् मैले सबै खाले बुझ्छु।
हजुर, ओके, थोरै आज पश्चिमेली भाषा पनि बोलौँ न त, हाम्रो दर्शकहरूको लागि नौलो पनि हुनसक्छ। हुन त तपाईँको योभन्दा अगाडि धेरै अन्तर्वार्ताहरूमा पनि तपाईँले बोल्नु पनि भएको छ, मैले हेरेको पनि छु, एकदमै राम्रो लाग्छ, म आफैलाई पनि सिक्न मन लाग्छ, एकदमै टिपिकल भाषा होइन। थोरै आज केही दर्शकलाई केही भनिदिनुहोस् न तपाईँको आफ्नो गाउँको आफ्नो पहिचानको भाषा चाहिँ।
अब के भन्नु, तमी नेपालीमा बोल्ने, म आफ्ना भाषामा कसरी बोल्नु, बोलिसक्दैन। तैपनि मेरा यहीँ अहिले यो भिडियो हेर्ने सबै दर्शक श्रोताहरूलाई सम्झेकी छु यहीँबाट, तमीले गरेको माया, तमीले दिएको साथ सपोर्टले आज रेखा जोशी जे स्थानमा थियो त्योभन्दा अलि केही हदसम्म माथि उठे जसो लाग्दछ होइन। अब यो अवार्ड पाएँ, यो पनि जनताकै रोजाइ हो भनौँ न। उहाँहरूले गीत मन पराइदिनु भयो, नोमिनेसनमा पर्यो, त्यही नोमिनेसनबाट छान्दा छान्दै भोटिङ भयो, भोटिङबाट अवार्ड पाएँ, त्यही भएर
हजुर, रेखा जोशीको यति मिठो स्वर चाहिँ किन नि?
मिठो छ।
हजुर,
अब त्यो भनिदिनुहुन्छ, त्यही धन्यवाद।
ओके, र अन्तिममा पनि छौँ अब होइन, लगभग अन्तिममा चाहिँ एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदाई हुन्छौँ।
हुन्छ, अब चाहिँ अब मलाई रेखा जोशी भनेर चिनाउने भन्नाले मेरो पहिलो गीत घुटुक्क बाडुली लाया मैले सुनाइसकेँ।
हजुर
त्यस पछाडि चाहिँ अब रेखा जोशी गीत मात्र सुन्नुभएको थियो, मान्छे देख्नु भएको थिएन।
थिएन हो पक्कै पनि।
अनि त्यसपछि अब म अलिअलि भए पनि बाटो हिँड्दाखेरि ए यो त गायिका रेखा जोशी हो भनेर चिनाउनुपर्छ भनेर एउटा गीतको लिपसिङ भिडियोमा आएँ हेर्नु।
हजुर
म चाहिँ त्यो हामी टङ्क तिमल्सिना अनि मैले गाएको कर्णाली भेरीका पानी छलछल छल्किँदो मैना, मैना गीतले पनि एकदमै मलाई चिनाएको हो।
हजुर।
चिनाएको भन्नाले पनि अहिले कुन गायिका हो भनेर मैनाको गायिका भनेर धेरै जसोले त्यही भन्नुहुन्छ। मैना गीत टङ्क तिमल्सिना अनि त्यसै गरी रमेश पन्त पिलकोटी दाई दुवैजनालाई सम्झिँदै म एक टुक्का मैना वानबाट गाउँछु। मैना थ्रीसम्म आइसकेको छ, हेर्नुभएको छैन भने हेरिदिनु होला। हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाज क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाज क्या खिलाई मान्न छौ लाज। Okay, thank you.
आहा, पछिल्लो समय गायकहरूमा पनि टङ्क तिमल्सिना लगायत अन्य धेरै हुनुहुन्छ होइन, देउडाका सर्जकहरू, गायकहरू। जे होस् सहकार्य तपाईँको सबैसँग छ होइन, तर काम गर्न कम्फर्ट चाहिँ को गायकलाई मान्नुहुन्छ त देउडाको लागि चाहिँ तपाईँले?
होइन, मलाई सबै उत्तिकै लाग्छ। अब योसँग सजिलो त्यसमा अब आफ्नै ठाउँको मान्छे होइन, हामी त अब आफ्नो आफ्नो सेम सेम एजको पनि भएर होला कुराकानी गर्न पनि त्यस्तो अप्ठ्यारो नलाग्ने, यो गीत गरौँ यहाँ यस्तो बिग्रिया छ बरु यो यसलाई सच्याएर यसो बनाउँ न भन्न त्यस्तो केही लाग्दैन।
हजुर
सबै भनौँ यही छ भन्ने छैन।
हजुर। ओके, अब चाहिँ हामी कुराकानीको एकदमै धेरै अन्तिममा छौँ। धेरै दर्शकवृन्दहरूले चाहिँ हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र अन्तिममा मैले यहाँलाई बधाई पनि दिएँ, यहाँले जीवनकै दोस्रो अवार्ड पनि पाउनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ र आगामी दिनमा चाहिँ यहाँले यस्तै गरेर चाहिँ अन्य अवार्डहरू पनि पाउँदै जानुहोला, हामी पनि यही कामना गर्न चाहन्छौँ।
Thank you.
र अन्तिममा छौँ, हेरेर बस्नुहुने दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले यति बेला हामीलाई हेरेर सुनेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म रेखा जोशी, अब कतिपयले चिन्नुहुन्न पनि होला है, म चिन्छन् भनेर ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, किनभने म अब देउडा क्षेत्रको गायिका हो। मलाई अब यो त सबै ठाउँमा युट्युबमा आइसके पछाडि सबै ठाउँमा हेरिन्छ। मलाई चिन्ने जति, मलाई माया गर्ने जति सबैजनालाई फेरि पनि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा चाहिँ आज यो दोस्रो अवार्ड पनि पाएँ। फेरि पनि मेरा नयाँ नयाँ गीतहरू आउँदैछन्, ती गीतहरूलाई हेरेर सुनेर मन पराइदिनु होला, माया गरिदिनु होला। यही हो, हस्, thank you,
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.